नारायणहिटी दरबार हत्याकाण्ड 23 वर्षपछि पनि भेटियो रहस्यमय खतरनाकको सत्य। हो दर्शकबिन, आज 2058 जेठ 19 को दिन काठमाडौँको नारायणहिटी दरबारमा एउटा त्यस्तो घटनाले धक्का पुर्याएको दिन, जसको रहस्य अझै पनि नेपाली समाजमा मन मस्तिष्कमा गाडेको छ। यो दिन तत्कालीन राजा वीरेन्द्र र उनका परिवारका सदस्यहरूको हत्या गरिएर राजघरानाकै वंशको विनाश भएको थियो। हत्याकाण्डको यथार्थ अझै पनि पत्ता लगाउन सकिएको छैन र आज पनि यो घटनाले नेपाली जनताको दिमागमा अनगिन्ती प्रश्नहरू उठाएको छ। दर्शकबिन, के यो एक सुनियोजित षड्यन्त्र थियो वा युवराज दिपेन्द्रको मानसिक अस्थिरताले यस्तो नरसंहार घटाएको थियो? प्रश्न बाँकी नै छ। तत्कालीन घटनामा वीरेन्द्र रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, श्रुति धीरेन्द्र, जयन्ती, शान्ति, शारदा कुमार खड्ग लगायतको हत्या भएको थियो। त्यस रातको रातो रक्तपातले नेपालको राजतन्त्रलाई तहस नहस पारिदियो र यता नै नरकको बोधका साथ 2058 जेठ 19मा राजघरानाको अस्तित्व मेटियो। दिपेन्द्रले आफ्नो परिवारलाई गोली हानेको दावी गरिएको थियो, तर सत्यको पर्दा आज पनि उचालिन सकेको छैन। यही घटनाको पछाडि के के कुराहरू लुकेका थिए भन्ने कुरा आजसम्म अस्पष्ट छन्। राजदरबारका कडा सुरक्षा घेराभित्र भएको यात्रा अत्यन्तै खतरनाक र रहस्यमय थियो। यस्तो घटनाले त्यसलाई न समात्न सक्यो न देशको शाही व्यवस्था र शान्ति प्रक्रियालाई नै हल्लाउन सक्यो। दर्शकबिन, यद्यपि छानबिनको लागि उच्चस्तरीय समिति गठन गरिएको थियो, तर त्यो पनि केवल सन्देहका धुवाधारा मात्र बनेको थिए। माओवादी नेतृत्वको सरकारमा पनि यस घटनाको स्वतन्त्र अनुसन्धानको आवाज उठाइयो, तर त्यो आवाज पनि दबाएर राखियो। दर्शक, सार्वजनिक रूपमा भन्ने अनुसार दिपेन्द्रले परिवारलाई गोली हानेको हो, तर नागरिकहरूको विश्वास यस बयानमा कहिल्यै पनि पलायन भएको छैन। यो घटनामा गम्भीर शङ्का र अनुत्तरित प्रश्नहरू अझै जीवित छन्। उच्च सुरक्षा घेराभित्रको यत्रा जानाजानी गरेको हत्या, राजविरुद्धको आन्दोलन र खतरनाक राजनीति, यो सब एक भयङ्कर खिचडीमा परिणत भएको छ। राजतन्त्रको समाप्तिपछि नेपाली जनताले गणतन्त्रको घोषणासम्म आइपुग्दा यो घटनाले राजतन्त्रको पृष्ठभागमा गहिरो धक्का पुर्याएको छ। दर्शकबिन, ज्ञानेन्द्र शाहलाई तानाशाहीको आक्षेप लगाइरहेका नेपालका राजनीतिक दलहरूले देशलाई गणतन्त्र बनाएर शाही सत्ता समाप्त गरे। अझै पनि राजावादीहरूको एक खतरनाक माग छ, राजतन्त्रको पुनर्स्थापना। यो मागसँगै यति बेला देशमा राजनीतिक अराजकता र असमझदारीको बयार चलिरहेको छ। दर्शक, आज 23 वर्षपछि पनि यो हत्याकाण्डको गहिरो असर हाम्रो मन मस्तिष्कमा गाडिएको छ। यदि यसको अनुसन्धानको छानबिन सही ढङ्गले गरिएको भए आजको नेपालले थाहा पाउने थियो कि नारायणहिटी दरबार हत्याकाण्ड के कारणले भयो र कसले गर्यो, के यो एक व्यक्तिगत द्वन्द्व थियो वा यसमा अरू शक्तिहरूको संलग्नता छ। यस प्रश्नहरू बाँकी नै छन्। नारायणहिटी दरबार हत्याकाण्डले नेपाली राजनीतिमा एक खतरनाक अध्याय रङ्गाएको छ र यस घटनाका रहस्य अझै पनि हामीलाई सर्प जस्तै डस्छ। दर्शकवृन्द, जो सत्यको खोजीमा रहन्छ उनीहरूलाई चेतावनी दिन्छ। राजतन्त्रका नासमझ कदमहरूले मात्र होइन, अपार शक्ति र अन्धविश्वासले पनि मुलुकलाई दुर्घटनामा पुर्याउन सक्छ। हस्त, भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। नमस्कार।